Hello everyone, welcome back to BBA Notes. आजको पार्टमा चाहिँ हामी अपरेसन म्यानेजमेन्टको डिसिसन थ्योरीकै मार्जिनल एनालाइसिस अप्रोचबाट चाहिँ न्युमेरिकल गर्नेछौँ हैन। पहिला बुझौँ मार्जिनल एनालाइसिस भनेको के हो। अब हामीले कुनै पनि डिसिजन लिनु पर्दाखेरि हैन, कसरी डिसिजन लिने, सजिलै छिटै कसरी डिसिजन लिने भन्दा चाहिँ हामीले मार्जिनल एनालाइसिसको चाहिँ अप्लाई गर्छौँ। यसले हाम्रो टोटल प्रफिटलाई चाहिँ म्याक्सिमम गर्न र हाम्रो टोटल कस्टलाई चाहिँ मिनिमम गर्न चाहिँ हेल्प गर्छ। कसरी भन्दा हामीले कति क्वान्टिटी किन्यौँ भने हाम्रो कस्ट कम हुन्छ, हामीलाई प्रफिट धेरै हुन्छ भनेर चाहिँ सर्टेन टाइममा चाहिँ यसले थाहा पाउन हेल्प गर्छ। अनि मार्जिनल एनालाइसिसले चाहिँ के गर्छ भन्दा हाम्रो स्टकको क्वान्टिटी मात्र देखाउँछ क्या। त्यसले चाहिँ अब हाम्रो टोटल प्रफिट कति भयो, लस कति भयो त्यो भनेर चाहिँ देखाउँदैन कि सिर्फ हाम्रो के देखाउँछ त क्वान्टिटी अफ स्टक मात्र देखाउँछ। यसलाई नै हामी के भन्छौँ, मार्जिनल एनालाइसिस भन्छौँ। अब मार्जिनल एनालाइसिसबाट न्युमेरिकल कसरी गर्ने भन्दा चाहिँ अब हामी यहाँ हेरौँ। स्क्रिनमा देखाए अनुसार क्वेसन नम्बर 16 ए को सोलुसन। यो अलिकति डिफ्रेन्ट छ सुरुमा हैन, ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब हाम्रो क्वेसन नम्बर 16 को एमा के भनेको छ भन्दा हामीलाई the captain table tennis is a mail over distributor of fresh coasters. The company buys this for £4। कतिमा किन्दो रहेछ? Cost price per unit ₹4 and sells them कतिमा बेच्दो रहेछ भन्दा rupees selling price per unit कति रहेछ रुपिज 7.50। हाम्रो कस्ट र सेलिङ प्राइस आइसकेपछि हामीले के निकाल्छौँ? मार्जिनल प्रफिट पर युनिट भनेको हाम्रो selling price minus cost price भनेको रुपिस 3.50। अब त्यस्तै मार्जिनल लस पर युनिट भनेको हाम्रो कस्ट कति छ 4 माइनस साल्भेज भ्यालुहरू हामीलाई क्वेसनमा केही भनेको छ त भन्दा छैन भनेपछि 0 गर्दा हाम्रो मार्जिनल लस कति आयो 4 आयो। यति भइसकेपछि अब हामीलाई यहाँ क्वेसनमा के भनेको छ भन्दा पर विक सिपमेन्ट दिएको छ। त्यसपछि तल हाम्रो के भनेको छ भन्दा the cost of buying and running this model will be rupees 7500। अब हाम्रो कस्ट अफ मोडल कति रहेछ रुपिज 7500। अनि हामीलाई के सोधेको छ, should the company buy it. अब कम्पनीले यो मोडल किन्ने कि नकिन्ने भनेर सोधेको छ। यो सोधेको मतलब हामीलाई के भनेको भन्दा इभिपिआई निकाल भनेको। इभिपिआई निकाल्ने फर्मुला इपिपिआई माइनस म्याक्सिमम इएमभी हैन। यसरी चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब मार्जिनल एप्रोच भनेपछि चाहिँ यसमा अलिकति डिफ्रेन्ट हुन्छ। हामीलाई के चाहिन्छ भन्दा एप्रोक्सिमेट प्रोभाबिलिटी चाहिन्छ। यो हामीले अगाडिको पार्टहरूमा चाहिँ हामीलाई चाहिँदैन थियो, तर एमा आएर चाहिँ यो अलिकति नयाँ टर्म आएको हो है, त्यही भएर राम्ररी बुझ्नुपर्ने हुन्छ। एप्रोक्सिमेट प्रोभाबिलिटी निकाल्ने फर्मुला के हो भन्दा marginal loss per unit divide by marginal loss per unit plus marginal profit per unit. अब हाम्रो मार्जिनल लस कति छ भन्दा 4 divide by 4 plus marginal profit कति छ 3.50 गर्दा हाम्रो कति आउँछ 4 divide by 4 plus 3.50 गर्दा 0.5333 आएको छ भनेपछि 0.533 हैन। अब यति भइसकेपछि हामीले एप्रोक्सिमेट प्रोभाबिलिटी निकालेपछि हामीले सुरुमा के गर्नुपर्छ यहाँ भन्दा क्युमुलेटिभ प्रोभाबिलिटी निकाल्नुपर्ने हुन्छ। त्यही भएर हामीले एउटा टेबल बनाउँछौँ, कन्स्ट्रक्ट क्युमुलेटिभ प्रोभाबिलिटी टेबल। यो कसरी निकाल्छौँ भन्दा हामीलाई स्टक दिएको छ कति 3000, 5000, 8000, 12,000 र 18,000 दिएको छ। भनेपछि अब हामीले यहाँ के गर्नुपर्छ, फर्स्टमा क्युमुलेटिभ प्रोभाबिलिटी, क्युमुलेटिभ हो यहाँ, क्युमुलेटिभ प्रोभाबिलिटी निकाल्न हामीलाई फर्स्टमा प्रोभाबिलिटी निकाल्नु पर्ने हुन्छ। प्रोभाबिलिटी निकालेपछि अब हामीले यहाँ के निकाल्छौँ अर्को टेबल भन्दा क्युमुलेटिभ प्रोभाबिलिटी। अब प्रोभाबिलिटी कसरी निकाल्छौँ भन्दा प्रोभाबिलिटी निकाल्ने फर्मुला हामीलाई के हो, कुनै पनि युनिट, कुनै पनि अब हाम्रो डेजमा दिएको छ भनेपछि अब हामीले त्यसलाई के गर्छौँ त? टोटलमा जोडेर अनि हामीले त्यसरी duration of each demand divide by total duration गरेर चाहिँ हामीले निकाल्छौँ, होइन? अब हामीलाई ड्युरेसन कति छ? हाम्रो टोटल ड्युरेसन कति हुन्छ सबै जोड्दा? 5, 20, 20, 40 र 15 गर्दा हाम्रो टोटल ड्युरेसन कति रहेछ? 100। अनि 3000 स्टकको हामीलाई ड्युरेसन कति छ? 5 डेज भनेपछि 5 बाई 100 भनेपछि हाम्रो कति आयो? 0.05 आयो। हामीले यसरी निकाल्छौँ। त्यसपछि यहाँ कति 20 बाई 100 गर्दा 0.20, 0.20, 0.40 र 0.15। यति त हामीले प्रोभाबिलिटी निकाल्यौँ। हामीलाई यो फर्मुला पहिले पनि थाहा थियो, होइन? हामीले पहिलेको पार्टमा पनि प्रोभाबिलिटी दियो भने चाहिँ दिएकै राख्ने, इफ दिएन, हामीलाई ड्युरेसन दियो भने इन्डिभिजुअल ड्युरेसन डिभाइड बाई सबै जोडेर टोटल ड्युरेसन कति हुन्छ, त्यो गरेर प्रोभाबिलिटी निकाल्ने भनेको थियौँ। अब क्युमुलेटिभ प्रोभाबिलिटी हामीले कसरी निकाल्छौँ भन्दा कहिलेकाहीँ अब हामीलाई क्वेसनमा पनि दिएको हुनसक्छ, होइन, क्युमुलेटिभ प्रोभाबिलिटी, तर दिए पनि नदिए पनि यसरी नै निकाल्ने। फर्स्टमा के गर्ने? यो 0.5, 0.15 यहाँ लेख्ने। 0.15 plus 0.40 कति हुन्छ? 0.15 plus 0.40, 0.55। यो 0.55मा तलबाट हामीले डाउन टु अप के जोड्दै आएको, 0.15, sorry, 0.55मा 0.20 जोड्दा 0.75, यस्तै 0.95 र यहाँ 1 हुन्छ। यसरी हामीले निकाल्यौँ, होइन? अब हामीले यो एप्रोक्सिमेट प्रोभाबिलिटी किन निकालेको भन्दा हामीले यो क्युमुलेटिभ प्रोभाबिलिटीसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अब एप्रोक्सिमेट प्रोभाबिलिटी भन्दा ठुलो सबभन्दा नजिकको कुन नम्बर छ हेर्नु पऱ्यो। ठुलो है, 0.53 भन्दा ठुलो भनेपछि 0.15 हाम्रो सानो भयो, यो नहुने भयो। त्यसपछि 0.53 भन्दा ठुलो 0.55, 0.75, 0.95 र 1, यो चाहिँ लिन मिल्यो यति नम्बरहरू, होइन? यति नम्बरमा पनि सबसे क्लोज कति छ? 0.53सँग क्लोज कति छ? 0.55 छ। भनेपछि अब हामीले के गर्छौँ त? यो स्टकलाई चाहिँ लिनुपर्ने हुन्छ। अब हामीले यहाँ लेख्छौँ, under this method the optimal stock unit is 12,000 units because its cumulative probability is just greater than हाम्रो के भन्दा त, केसँग कम्पेयर गरेको हामीले एप्रोक्सिमेट प्रोभाबिलिटी भनेर हामीले यसरी लेख्यौँ, होइन? स्टकको युनिट त हामीलाई थाहा भयो, तर हामीलाई यहाँ क्वेसनमा के पनि भनेको छ भन्दा कम्पनीले यो किन्ने कि नकिन्ने भनेर सोधेको भएर हामीलाई इभिपिआई पनि निकाल्नुपर्ने हुन्छ यो केसमा, होइन? हामीलाई स्टकको युनिट मात्र सोध्यो भने हामीले यतिमै सकाइदिने। अब हामीलाई फर्दर डिसिजन पनि सोधेको भएर हामीले के गर्नुपर्ने हुन्छ? पे अफ टेबल र इएमबी टेबल बनाउनु पर्ने हुन्छ। इएमबी किन भन्दा इभिपिआई निकाल्नको लागि construct pay off and EMV table, SON decision alternative, stock 3000, 5000, 8000, 12,000 र 18,000। अनि हाम्रो डिमान्ड पनि कति नै छ त? 3000, 5000, 8000, 12,000 र 18,000। अनि हाम्रो प्रोभाबिलिटी अब हामीले के गर्छौँ भन्दा पर्फर्मेन्स। अब एमा चाहिँ होइन, यो मार्जिनल एनालाइसिस अप्रोचमा चाहिँ अलिकति इजी तरिकाले गर्न सकिन्छ। यो मार्जिनल एनालाइसिस अप्रोचमा हामीले यो सबैको भ्यालु चाहिँ निकाल्नु पर्दैन, किनभने अब हामीलाई के भनेको छ भन्दा यो 12,000 युनिट छान्ने भनेर त हामीले अगाडि यहाँबाट थाहा पाइसक्यौँ। त्यही भएर यसको मात्र भ्यालु निकाल्दा चाहिँ हामीलाई पुग्छ। पर्फर्मेन्स 12,000को चाहियो अनि हामीलाई यो डायगोनलको भ्यालु चाहिँ चाहियो, किन भन्दा इपिपिआई निकाल्नको लागि। पर्फर्मेन्स when हाम्रो स्टक चाहिँ डिमान्डसँग इक्वल्स टु अर, फुल फर्ममै लेखौँ फेरि झुक्किएला, डिमान्डसँग इक्वल्स टु अर सानो हुन्छ, मतलब हाम्रो स्टक 3000 छ, डिमान्ड पनि 3000 या 5000 छ भने हाम्रो पे अफ कसरी निकाल्छौँ हामीले? Sold unit into marginal profit per unit। किन भन्दा हामीसँग स्टकमा 3000 छ भने डिमान्ड 5000को आए पनि हामीले बेच्ने भनेको त 3000 हो। त्यही भएर sold unit 3000, marginal profit per unit कति हुन्छ त? 3.50। 3.50 गर्दा इन्टु 3000 गर्दा 10,500। यो चाहिँ हाम्रो कहाँ हुने भयो त? यहाँ 3000, स्टक पनि 3000, डिमान्ड पनि 3000 हुँदा 10,500। सिमिलरली अब यहाँ 5000 हुँदा 5000 इन्टु 3.50 गर्दा 17,500। यहाँ 8000 हुँदा 28,000, यहाँ 42,000 र यहाँ 63,000। अब हाम्रो प्रोभाबिलिटी हामीले कति निकालेको छौँ? प्रोभाबिलिटी यो टेबलमा हामीले 0.05, 0.20, 0.20, 0.40 र 0.15 निकालेको छौँ, होइन? अब हामीलाई इएमबी निकाल्दा त हामीले सबभन्दा धेरै इएमबी जसको आउँछ त्यहीलाई नै सबैको निकाल्थ्यौँ, जसको धेरै आउँछ त्यो नै छान्थ्यौँ, होइन? अब यो केसमा के हुन्छ भने हामीलाई 12,000 युनिटको धेरै आउँछ भनिसकेछ, हामीले युनिट त थाहा पाइसकेको छौँ भने अब हामीले यो 12,000को मात्र निकाल्ने क्या, सिधै योबाट चाहिँ इएमबी निकाल्ने। अब कस्तो भन्दा अर्को केस गरौँ, वेन हाम्रो स्टक चाहिँ डिमान्डभन्दा धेरै हुन्छ भनेको मतलब हाम्रो स्टक चाहिँ अब हामीले यहाँ के गर्छौँ त? 12,000को मात्र निकाल्छौँ। स्टक चाहिँ हाम्रो 12,000, तर डिमान्ड चाहिँ हाम्रो कति आयो त? 3000 मात्र आयो भने हाम्रो पे अफ भनेको हामीले बेच्न सक्ने भनेको कति हो? 3000। कतिमा? 3.50। अब हाम्रो कति बच्यो त अझै भन्दा 9,000 त बच्यो। अब हामीलाई लस कति हुन्छ भनेको छौँ हामीले, मार्जिनल लस 4 रुपियाँ भनेपछि हाम्रो कति आयो? 3000 इन्टु 3.50 माइनस 9000 इन्टु 4 गर्दा माइनस 25,500। यहाँ कति आयो? माइनस 25,500। त्यस्तै अब यहाँ हाम्रो कति आउने भयो? डिमान्ड 5000 छ भनेपछि 5000 इन्टु 3.50 माइनस 4 गर्दा माइनस 10,500। अब यहाँ हाम्रो कति आउने भयो? 12,000। र यो स्टारभन्दा यताको हामीले जहिले पनि सेमै सार्थ्यौँ। अब यो भ्यालु चाहिँ हामीले यो मार्जिनल एनालाइसिस अप्रोचमा चाहिँ यिनीहरू चाहिँ निकाल्नु परेन क्या, किनभने हामीलाई युनिट थाहा पाइसकेपछि हामीले यसकै इएमबी धेरै हुन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ सजिलो हुन्छ यो अप्रोचमा। अब हाम्रो इएमबी कतिमा त भन्दा 12,000मा हामीलाई 12,000 युनिट त थाहा छ। अब इएमबी निकाल्ने कसरी भन्दा minus into 0.05 plus minus 10,500 into 0.20 plus 1, 2, 3 into गर्दा अब यहाँ हाम्रो 12,000 इन्टु 0.20 प्लस 42,000 इन्टु 0.40 प्लस 42,000 इन्टु 0.15 गरेर हाम्रो इएमबी कति आउँछ अब? Minus 500 into 0.05 plus minus 10,500 into 0.20 plus 12,000 into 0.20 plus 42,000 into 0.40 plus 42,000 into 0.15 गर्दा कति आयो त? 22,125 चाहिँ हाम्रो इएमबी आउँदो रहेछ। यो मार्जिनल एनालाइसिस अप्रोचमा चाहिँ हामीले यसरी सिधै इएमबी चाहिँ थाहा पाउन सक्छौँ, किनभने हामीलाई युनिट पहिल्यै थाहा पाइसकेपछि यसकै गर्दा बेस्ट हुन्छ भनेपछि हामीले यसको मात्रै इएमबी निकाल्नु पऱ्यो। अब सक्यो। अरू मेथडमा त पहिला हामीले के गर्थ्यौँ, सबैको निकाल्थ्यौँ अनि कुन चाहिँ युनिटको धेरै आउँछ त्यो इएमबी हेरेर यता युनिट सिलेक्ट गर्थ्यौँ। अब यसमा हामीलाई युनिट थाहा पाइसकेको भएर हामीले यसकै सिधै इएमबी निकाल्यौँ। अब इएमबी निकालिसकेपछि हामीले के गर्छौँ त? इपिपिआई निकाल्छौँ। इपिपिआई निकाल्ने फर्मुला भनेको summation pay off of summation A sorry ए अँ त्यही हो formula, sorry, pay off of diagonal into probability भनेको। अब हाम्रो डायगोनलको पे अफ कति छ? स्टार लगाएको भ्यालु 10,500 into 0.05 plus 17,500 into 0.20 plus 28,000 into 0.20 plus 42,000 into 0.40 plus 63,000 into 0.15 गर्दा हाम्रो कति आउँछ इपिपिआई? 10,500 into 0.05 plus 17,500 into 0.20 plus 28,000 into 0.20 plus 42,000 into 0.40 plus 63,000 into 0.15 गर्दा 35,875 हाम्रो इपिपिआई आयो। इपिपिआई आइसकेपछि अब हामीले के गर्छौँ? इभिपिआई निकाल्दा इपिपिआई माइनस म्याक्सिमम इएमभी गर्ने होइन। इपिपिआई हाम्रो कति छ? 35,875 माइनस हाम्रो इएमबी। अब म्याक्सिमम हामीले कति बेला हुन्छ भनेको छौँ? 12,000 युनिट हुँदा कति त? 22,125 माइनस 22,125 गर्दा हाम्रो कति आयो? 13,750 आयो हाम्रो इभिपिआई। अब हामीले यो किन्ने कि नकिन्ने कम्पनीले भनेर डिसिजन कसरी लिने भन्दा हाम्रो इभिपिआई चाहिँ हाम्रो कस्टभन्दा चाहिँ धेरै आयो नि त। यो कस्ट कति छ हाम्रो? 7500 छ नि त कस्ट अफ मोडल। इभिपिआई त हाम्रो 13,000 आयो भनेको हाम्रो 7500भन्दा धेरै आयो। इभिपिआई धेरै आइसकेपछि हामीले के गर्ने त? पर्चेज गर्ने भनेर चाहिँ डिसिजन लेखिदिने है। यसरी चाहिँ हामीले निकाल्नुपर्छ। इफ हाम्रो इभिपिआई चाहिँ कस्टभन्दा चाहिँ थोरै आयो, मानौँ अब यहाँ 750 मात्रै आएको भए हामीले नकिन्ने भन्थ्यौँ कि। यसरी चाहिँ डिसिजन लेख्नुपर्ने हुन्छ। I hope हजुरहरूले बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला या हाम्रो फेसबुक पेजमा म्यासेज गर्नुहोला। र आजको लागि चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.